मार्फत स्थापित छवि बोकेर राजनीतिमा होमिएका रवि लामिछानेले 2079 को असारमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरे। लोकप्रियताको उचाइमा रहेका लामिछानेकै प्रभावमा रासपाले सोही वर्षको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 7 सिटसहित 20 सिट जित्दै संसदको चौथो ठूलो दल बन्न सफल भयो। धेरैले रासपाको यो सफलतालाई राजनीतिक उकालो यात्राको सुरुवातको रूपमा हेरेका थिए, तर राजनीतिक स्थायित्वभन्दा लोकप्रियताको लहरमा बनेको पार्टी एक्कासी समस्यामा फस्यो। सहकारी ठगी प्रकरणमा सभापति लामिछाने पक्राउ परेपछि पार्टीभित्र र बाहिर दुवैतर्फ रासपाको साख धराशायी हुँदै गयो। गोर्खा मिडिया नेटवर्कमा सहकारीको रकम अनियमितता भएको आरोपमा उनलाई कार्तिक 2 गते पार्टी केन्द्रीय कार्यालयबाटै प्रहरीले पक्राउ गर्यो। संसदले गठन गरेको छानबिन समितिले समेत अनियमितता औँल्याएको थियो, तर रासपाले यो प्रक्रियालाई राजनीतिक पूर्वाग्रह भन्दै विरोध गर्यो र रविको रिहाईका लागि पोखरा र काठमाडौँमा प्रदर्शन समेत गर्यो। सभापति लामिछानेलाई 84 दिनको थुनापछि कास्की जिल्ला अदालतले धरौटीमा रिहा गर्यो। निर्वाचन जितेपछि मिसन 84 घोषणा गरेका रवि 84 दिनमै जेलमुक्त भएपछि संयोग या संकल्प भन्ने चर्चा समेत चले। तर रिहाईपछि सामाजिक सञ्जालदेखि पार्टी कार्यक्रममा उनको सक्रियता झण्डै हरायो। गुमनाम बसेका रवि चैत 18 गते राजनीतिमा फर्किए, तर फर्किएको 5 दिनमै फेरि थुनामा परे। उच्च अदालत तुलसीपुरको आदेशपछि पुनः पक्राउ परेका रविको गिरफ्तारीसँगै पार्टीभित्र निराशा र मौनता गहिरिँदै गएको छ। राजनीतिक रूपमा विकल्पको आशामा मतदाताले दिएको समर्थन रासपालाई भारी पर्दै गएको छ। पुराना दलप्रतिको वितृष्णा र वैकल्पिक आशामा मतदाताले दिएको समर्थनलाई रासपाले संगठनमा रूपान्तरण गर्न सकेन। उल्टै सत्ता मोह र अपरिपक्व निर्णयहरूले पार्टीभित्र नै असन्तोष बढायो। पछिल्ला उपनिर्वाचनहरूले पनि रासपाको लोकप्रियता ओह्रालो लागेको स्पष्ट देखिन्छ। चितवन 2बाट लामिछानेले जितेको उपनिर्वाचन उत्साहजनक भए पनि त्यसयता भएका अन्य निर्वाचनमा पार्टी कमजोर देखियो। गत मङ्सिरमा सम्पन्न स्थानीय तह उपनिर्वाचनमा 44 स्थानमध्ये रासपाले 27 स्थानमा उम्मेदवारी दियो, तर काठमाडौँ 16मा मात्र विजय हात पार्न सफल भयो। यसबीच सहमहामन्त्री सुमना श्रेष्ठको राजीनामाले पार्टीलाई थप आन्तरिक झट्का दिएको छ। उनले पद छाड्ने पत्रमा सभापति रविको नेतृत्व, विधि र निर्णय प्रक्रियामाथि गम्भीर प्रश्न उठाएकी छिन्। रासपाको मूल सङ्कट भनेकै सङ्गठन निर्माणमा चुक्नु र व्यक्तिप्रधान राजनीतिमा आश्रित हुनु हो। नयाँ दल हुँदाहुँदै पनि पुरानै दलमा देखिने सत्तामोह, अनुशासनहीनता र सुधारको आवाज दबाउने शैली रासपामा पनि दोहोरिन थालेको छ। मुकुल ढकाल जस्ता सुधार पक्षधर नेताको निष्कासन, सुमनाको राजीनामा र रविको थुनाले रासपाको अस्तित्वलाई सङ्कटमा पारेको छ। रवि बिना पार्टी कहाँ पुग्ला भन्ने प्रश्न यतिखेर राजनीतिक वृत्तमा गम्भीर बनेको छ।